हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई अबुधाबी यात्राको रमाइलो क्षणहरू तपाईँहरूलाई म देखाउने छु। हेर्नुहोला भिडियोलाई स्किप नगरिकन। यो चाहिँ भनेको अबुधाबी शेख जायद रोड हो।
मम्मीलाई जहिले लगेर यो मान्छे बाइकमा।
साथीहरू, फुल लामो भिडियो देखाउन नसके पनि तपाईँहरूलाई छोटकरीमा देखाउँछु होइन। हेर्नुहोस्, अबुधाबी रोड हो। अब चाहिँ हामी फाइनली आइपुग्न आँट्यो, मन्दिर अलिअलि देखिँदै पनि छ।
अँ, झ्याउ लाग्छ।
फाइनली अब चाहिँ हामी आइसक्यो। यो चाहिँ मन्दिरको गेट रहेछ। यहाँदेखि उता चाहिँ भिडियो गर्नु नदिँदो रहेछ साथीहरू हो।
गेट हो।
मैले यहाँसम्मको भिडियो गरेँ र उता गएपछि गर्छु।
हेलो गाइस, अहिले चाहिँ हामी टक्कसँगले
आज त हाम्रो मस्ट भिजिट रहेछ नि त।
आएछौँ। मस्ट छाता ओढेर हामी चाहिँ दुईजना अब टक्कसँगले हिँडिराखेको छौँ होइन।
हाम्रो भाग्यमा त मन्दिर मन्दिर लेखिरहेको छ त। अस्ति मन्दिर फेरि आज अब एक ठाउँमा जानु बाँकी छ।
पसिनै पसिना आयो। यो चाहिँ अब उनीहरूले कहिले बनाउँदैन त उयो,
ए लड्छ हौ पछाडि आएर।
तिमीहरू चाहिँ होइन पछाडि। फाइनली अब हामी चाहिँ आइपुग्यो आज मन्दिर हो। अब सर मन्दिरको यो बिचरालाई एक्लै किन हिँडाएको, हिँडाउनु। किन मिल्दैन हौ फोटो? फाइनली अब यो चाहिँ अबुधाबी मन्दिर हो। मेरो बुढी म परिवारै आएको छौँ हामी। यहाँको नजारा चाहिँ यस्तो छ। बस मेरो बुढी चाहिँ फोटो खिच्नलाई यहाँ रेडी हुन आँटेको छ हो। हिँड्दै हिँडेको
भयो।
कस्तो त्यहाँ
भयो ब्लग छैन।
यता हेर न,
कति काली सेतो मान्छेलाई त यति कालो बनाइदिनु हुन्छ।
त्यो त भर्दै पर्दा भइहाल्छ नि।
लु भयो। लु यतापट्टि मिल्यो न यतापट्टि।
यहाँबाट अब दिदीले यहाँ पुरा चाट मसला खाइरहेछन् हो।
भएन।
भाइले चाहिँ अहिले नदेखाएको है, पूजा खतम भयो।
पानी भन्नु भएन।
आयो भनिदिनु न हौ यसरी के हो यस्तो खाँदै गरेको अवस्था होइन। के के खाइयो भनेर त भन्नु।
मलाई त उहाँ गुलियो खानु मन लागेको थियो।
समोसा समोसा त्यो हामी तिमी
अगाडि को बस्ने है बस है।
अब चाहिँ खाँदै गरेको समोसा हामीले चाहिँ। यहाँ राम्रै आउँछ नि। अब चाहिँ हामी हिँडेको हो साथीहरू भर्टिकोबाट।
मैले चाहिँ कम्मरमा हात लगाइरहेको छु यो चाहिँ।
अब चाहिँ हामी आइपुग्यौँ भर्खरै यस्तैको बिल्डिङमा।
त्यो चाहिँ अब यहाँ राख्छौँ क्या, यस्तो भित्र गमलामा राख्छौँ नि त चाबीहरू चाहिँ।
अब
चाबी चाहिँ अब
यस्तो चाहिँ नगर्नु।
ल हामी चाहिँ टक्कै मन्दिरबाट आइयो रुममा होइन। रुममा आइसकेपछि अब
घर गयो होला नि।
अलिक रुम पनि सफा गरेको रहेन हो। अब अहिले अब दिदीको काम।
सफा गरेर सफा चाहिँ हो भन्नु न।
ल साथीहरू, अब चाहिँ म रुममा आइपुगेँ फाइनली। हजुरहरूलाई ल भनिदियो कस्तो भयो आजको यात्रा। भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला तपाईँहरूले।
हजुर हस्।